जहाँ ब्राह्मण संयमपूर्ण जीवन बिताउँछन् त्यहाँ यक्ष, राक्षस, पिशाच तथा असुरहरूको भय कहिले पनि हुँदैन। हे केकय नरेश, तिमी सबै अवस्थामा धर्ममाथि दृष्टि राख्ने भएका कारण तिमी कुशलतापूर्वक घर जाऊ, तिम्रो कल्याण होस्। मैले तिमीलाई ग्रसित गर्न सक्दिनँ, स्थान दोषका कारण तिमीलाई मैले ग्रसित गरेको हुँ। तिमी घर जाऊ, तिमीलाई कसैले ग्रसित गर्न सक्दैन। यति चाहिँ भने पछाडि ती राजा चाहिँ घर फर्किए। यसकारण के छ, ब्राह्मणको सदा रक्षा गर्नु, सुरक्षित रहे पछाडि आफ्नो राजाको ब्राह्मणले रक्षा गर्छन्। यसकारण सत्कर्ममा लागेका राजाहरूलाई ब्राह्मणहरूको सदा सर्वदा चाहिँ आशीर्वाद प्राप्त भइरहेको छ। तब आपत्तिकालमा ब्राह्मणका लागि वैश्यवृत्तिले जीवन निर्वाह गर्ने छुट तथा लुटेराहरूबाट एवं घातीहरूबाट आफ्नो रक्षाका लागि वा के छ त भन्दा कसैको रक्षाका लागि चाहिँ सबैले शस्त्र धारण गर्न पाउँछन्, सबैलाई चाहिँ शस्त्र धारण गर्ने अधिकार छ भन्ने सम्बन्धमा यहाँ निर्धारण गर्दै भन्नुहुन्छ, यथार्थ हे युधिष्ठिर, ब्राह्मण सदा सर्वदा के छ त सुरा लवणमित्यवः तिलान केसरिणः पशुन वृषभान मधुमांसं च कृतान्न च युधिष्ठिरः सर्वस्वभावस्थास्वेतानि ब्राह्मणः परिवर्चयेत् एतेषां विक्रयात्तातः ब्राह्मणो नरकं व्रजेत्। कि ब्राह्मणले मांस आदि मदिरा, मह, नमक, नुन, तिल अनि पकाएको भोजन, घोडा, गाई, बाख्रा, भेडा, भैँसी यी वस्तुहरूको खरिद बिक्री यदि गर्छन् भने सबै अवस्थामा चाहिँ ती ब्राह्मण त्यज्य छन्। ब्राह्मणहरूले यी कुराहरूको व्यापार कहिल्यै गर्न हुन्न, किनभने यी कुराहरू बेच्नाले, मासु बेच्नाले, रक्सी बेच्नाले, मह बेच्नाले, नुन बेच्नालाई, तिल बेच्नालाई, भोजन पकाएर बेच्नाले, घोडा गाई आदि बेच्नाले, बाख्रा भेडा आदि बेच्नाले, भैँसी आदि बेच्नाले ब्राह्मण चाहिँ ब्राह्मणो नरकम व्रजेत, ब्राह्मण चाहिँ नरक जान्छन्। किनभने बाख्रो अग्नि स्वरूप, भेडो वरुण स्वरूप, घोडा सूर्य स्वरूप, पृथ्वी विराट स्वरूप, गाई यज्ञ एवं सोमको स्वरूप, यिनको खरिद बिक्री चाहिँ सर्वथा अनुचित छ। ब्राह्मणले चाहिँ के छ त भन्दाखेरि यी कुराहरू बेच्न हुन्न। त्यसै गरी ब्राह्मण भए पछाडि खानापिना बनाएर, पकाएर, तुल्याएर बनाएर पनि कहिल्यै बेच्न हुन्न। बरु आफ्नो जीवन वृत्तिका लागि काँचो अन्न चाहिँ के छ त भन्दाखेरि केवल भोजनका लागि, त्यो पनि है काँचो अन्न दिएर चाहिँ पकाएको ओरेको अन्न प्राप्त गर्न मिल्छ, तर कहिले पनि अन्न पकाएर ब्राह्मण भएपछि बेच्न मिल्दैन। ब्राह्मण आदि सबै वर्णका व्यक्तिहरू दान, तप, यज्ञ, प्राणीहरूप्रति द्रोहको अभाव तथा इन्द्रिय संयमताद्वारा आफ्नो कल्याणको मार्गमा हिँड्नुपर्छ। उन मर्यादे प्रवृत्तेतु दस्युभिः संकरेश कृते सर्वे वर्णान दुष्ययु शस्त्रवन्तो युधिष्ठिरः। जब डाकु, लुटेरा आदि धर्म मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिहरू स्वेच्छाचारमा प्रवृत्त भएर लाग्छन्, प्रजामा वर्ण सङ्करता फैल्याउन लाग्छन्, त्यस्तो अवस्थामा यो अत्याचार रोक्नका लागि सबै वर्णका व्यक्तिले हतियार उठाउन हुन्छ। यसरी हतियार उठाउँदा कसै प्रकारको दोष लाग्दैन, पाप लाग्दैन। स्वरक्षा र समाजको रक्षाका लागि कुनै पनि वर्णका व्यक्तिले हतियार उठाउँदा हुन्छ। तब युधिष्ठिर सोध्नुहुन्छ, यदि क्षेत्रीय जाति नै ब्राह्मणसँग दुर्व्यवहार गर्न लाग्यो भने ब्राह्मण कुलको रक्षा कसले गर्छ, अथवा कुन ब्राह्मणले चाहिँ ब्राह्मण कुलको रक्षा गर्न सक्ला? यस्तो कुन चाहिँ कर्तव्य, कुन चाहिँ धर्म, कुन चाहिँ महान आश्रय, केमा चाहिँ ब्राह्मणहरू जानु पर्ला? त भीष्मजी भन्नुहुन्छ, त्यस समय ब्राह्मण आफ्नो तेजले, ब्रह्मचार्यले, शस्त्रबलले, निष्कपट व्यवहारले अथवा भेदनीतिले जसरी सम्भव छ त्यसै गरी क्षेत्रीयलाई चाहिँ दबाउने प्रयासमा लाग्नुपर्छ। आफ्नो रक्षाका लागि अन्य वर्णमा यदि कुनै चाहिँ अधर्म हुँदैछ भने त्यो अधर्म रोक्नका लागि तथा दुर्दान्त दुष्टहरूको दमन गर्नका लागि यो तीन अवस्थामा ब्राह्मणले शस्त्र ग्रहण गर्न सक्छन्। यो अवस्थामा अस्त्र शस्त्र लिनाले दोष लाग्दैन। तब युधिष्ठिर पुनः सोध्छन्, यदि डाकुहरूको दल उत्तर उत्तर बढ्दैछ, समाजमा वर्ण सङ्करता फैलिँदैछ, क्षेत्रीयहरूको प्रजापालन रूपी कार्यका लागि समस्त वर्णका व्यक्तिहरूले कुनै उपाय भेटेका छैनन्, त्यस्तो अवस्थामा कोही बलवान ब्राह्मण, वैश्य वा शूद्र धर्मको रक्षाका निमित्त दण्ड धारण गरेर ती लुटेराहरूको हातबाट प्रजालाई बचाउँछन् भने ती व्यक्तिहरू राजशासनको कार्य गर्न सक्छन् कि सक्दैनन्?
तिनलाई राजा बनाउन मिल्छ कि मिल्दैन? तिनलाई क्षत्रिय भन्न मिल्छ कि मिल्दैन? अब सँगसँगै के भन्नुहुन्छ त भन्दाखेरि मेरो मतमा चाहिँ मिल्छ जस्तो लाग्छ। कार्य कुर्यान वा कुर्या सम्भार्यो वा भवेन्न वा तस्मा शस्त्रम ग्रहितव्यम अन्यत्र क्षेत्रबन्धुतः। मेरो विचारमा चाहिँ के लाग्छ भने हे पितामह, मेरो विचारमा चाहिँ यस्तो अवस्थामा सबै वर्णका व्यक्तिले अवश्य पनि शस्त्र उठाउनुपर्छ भन्ने लाग्छ। तर धर्मले चाहिँ यस सम्बन्धमा के भन्छ त भन्दा भीष्म भन्नुहुन्छ, अपारे यो भवेत परम परम अप्लवे यह प्लवो भवेत शूद्रो वा यदि वाप्यन्यः सर्वथा मानम अर्हति। के अपार सङ्कट पार लगाउने नौकाको अभावमा डुब्दै गरेको राज्यलाई चाहिँ जो नौका बनेर सहारा दिन्छ त्यो शूद्र होस् कि अन्य कोही होस् सर्वथा सम्मान योग्य छ। डाकुहरूबाट पीडित भएर कष्ट पाउँदै गरेको अनाथ मनुष्यगण जसको शरणमा गएर सुखपूर्वक रहन सक्छन् तिनले चाहिँ आफ्ना भाइबन्धु, तिनलाई चाहिँ आफ्नो भाइबन्धु समान मानेर बडो प्रसन्नताका साथ आदर सत्कार गर्नु उचित छ। जो निर्भय भएर बारम्बार अरूको सङ्कट निवारण गर्न सक्छ त्यही नै राज सम्मान पाउन योग्य छ। अभिरभिक्षणम कौरव्यः कर्ता सम्मान मर्हति तमेव पूजय युस्ते कृत्वा स्वामी व बान्धव। तिनलाई नै स्वामी मान्नुपर्छ, तिनलाई नै राजा मान्नुपर्छ, राजोचित सम्मान तिनैलाई गर्नुपर्छ। जसले यदि बार बार चाहिँ लुटेरा आदिबाट राज्यको रक्षा गर्छन्, राज्य प्रजाको रक्षा गर्छन् भने जसले प्रजाको रक्षा गर्छ, जसले राज्यको रक्षा गर्छ, जो गुणवान छ, जो गुणले युक्त छ, जुनसुकै वर्णका हुन्, तिनलाई चाहिँ के छ त भन्दा ती चाहिँ राजोचित सम्मानका योग्य छन्, तिनलाई राजा मान्नुपर्छ। हे कुन्ती नन्दन, जसरी काठको हात्ती केही काम छैन नि, हात्ती छ मसँग, के को काठको के काम, घोडा छ मसँग घोडा के को काठको, काठको घोडा के काम, के घोडा भनेको त दौडे नि घोडा भयो भने पो काम लाग्छ। त्यसै गरी कसैले सुन्दर हिरण बनाएछ, के को भनेको माटोको, के काम। जसरी हिजडा मनुष्य, खेत तथा वर्षा नगर्ने बादल, यी सबै जसरी व्यर्थ छन्, त्यसै गरी जो सन्तान प्राप्ति हेतु हिजडाको के काम, गजसेनाका लागि काठको हात्ती के काम, अश्वसेनाका लागि चाहिँ दौडे नै नसक्ने घोडा के काम, अब खेतीपाती गर्ने व्यक्तिका लागि वर्षा नगराउने चाहिँ त्यो बादल के काम, व्यर्थ भयो नि। त्यस्तै गरी अनपढ ब्राह्मण र रक्षा गर्न नसक्ने राजा पनि सर्वथा निरर्थक छन्। नित्यम यस्तु सतो रक्षत असतश्च निवर्तयत स एव राजा कर्तव्यस्तेन सर्वम इदम धृतम। जो सदा सत्पुरुषहरूको रक्षा गर्ने तथा दुष्टहरूलाई दण्ड दिने, दुष्कर्म गर्नबाट दुष्टहरूलाई रोक्ने यस्तो व्यक्तिलाई नै राजा बनाउनुपर्छ, किनभने त्यस्ता व्यक्तिद्वारा नै सम्पूर्ण जगत सुरक्षित रहन्छ। तब युधिष्ठिर प्रश्न गर्नुहुन्छ, ऋत्विजहरूको उत्पत्ति कसरी भयो, कुन निमित्तले भयो, स्वभाव कस्तो हुनुपर्छ, कस्ता कस्ता प्रकारका ऋत्विज हुन्छन्, यो पनि मलाई बताउनुहोस्। तब भीष्म भन्नुहुन्छ, हे राजन, जो ब्राह्मण छन्दशास्त्र, ऋग, साम एवं यजुर नाम गरेका तिनै वेद तथा ऋषिहरूद्वारा रचिएको स्मृति आदि दर्शन शास्त्रको ज्ञान प्राप्त गरिसकेका छन्, तिनलाई ऋत्विज भनिने हो। ऋत्विजहरूका मुख्य चार आचार हुन्छन्। राजाका लागि शान्ति र पौष्टिक आदि कर्मको अनुष्ठान गर्नु मुख्य कार्य हो तिनीहरूको। जो सदा एकमात्र यजमानको हित साधनमा तत्पर रहने, धीर, प्रियवादी, एकअर्काको सुहृद तथा सबैतर्फ समान दृष्टि राख्ने ती ऋत्विज हुन योग्य व्यक्तिहरू हुन् ब्राह्मण मध्येबाट, जसमा क्रूरता सर्वथा अभाव छ, जो सत्य भाषण गर्छन्, जो सरल छन्, जो चाहिँ ब्याजमा धनलाई लगाउँदैनन्, जसमा द्रोह एवं अभिमानको अभाव छ, जसमा लज्जा, सहनशीलता, इन्द्रिय संयमता र मन निग्रह आदि गुण छन्, ती व्यक्तिहरू पुरोहित कहलाउन योग्य छन्। यस प्रकार जो बुद्धिमान, सत्य धारण गर्नेवाला, इन्द्रिय संयमी, कसैको पनि कुनै प्रकारले कसैको पनि कुनै पनि प्राणीप्रति हिंसा नगर्ने तथा राग द्वेष आदि दोषबाट सदा सर्वदा दूर रहने, जसले शास्त्र ज्ञान, सदाचार एवं कुल यी तिनै अत्यन्त शुद्ध र निर्दोष भएका, जो अहिंसक छन्, ज्ञान विज्ञानले तृप्त छन्, तिनै चाहिँ त्यो ऋत्विजको आसनमा बस्न योग्य अधिकारी छन्। यी सबै महान ऋत्विजहरू यथायोग्य सम्मानका पात्र छन्। तब युधिष्ठिर प्रश्न गर्छन्, यो जो यज्ञ सम्बन्धी दक्षिणाको विषयमा वेद वाक्य छ कि यो पनि दिनुपर्छ, ऊ पनि दिनुपर्छ, यति दान दिनुपर्छ, उति दान दिनुपर्छ भनिएको छ। अब यो हेर्दा त के देखिन्छ भन्दाखेरि यदि दातामा दानको शक्ति रहेनछ भने त यज्ञ नै गराउन सक्ने भएनन्। प्रत्येक श्रद्धालु पुरुषले यज्ञ गर्नुपर्छ पनि भनियो, यज्ञमा यो दान दिनुपर्छ, ऊ दान दिनुपर्छ पनि भनियो, तर यदि दान दिने सामर्थ्य छैन भने व्यक्तिले यज्ञ कसरी गराउन सक्छ? अब यदि दरिद्र श्रद्धाको बलमा यज्ञमा प्रवृत्त भयो, उचित दक्षिणा दिन सकेन भने यज्ञ मिथ्या भावले युक्त हुने भयो। यो अवस्थामा, त्यो दशामा न्यूनताको पूर्ति श्रद्धाले कसरी गर्न सक्ला, कसरी यज्ञ गर्न सकिन्छ? त भीष्मजी भन्नुहुन्छ, युधिष्ठिर, वेदको निन्दा गर्नाले, शर्तापूर्ण व्यवहार गर्नाले, छल कपटले केही पनि फल प्राप्त हुँदैन, यस्तो बुद्धि तिमी नलगाऊ। दक्षिणा यज्ञको अङ्ग हो। वेदोक्त यज्ञको विस्तार एवं तिनमा न्यूनताको पूर्ति चाहिँ दक्षिणाद्वारा नै हुन्छ। दक्षिणाहीन यज्ञ कसै प्रकार यजमानको उद्धार गर्नेवाला छैन, गर्न सक्दैन। जहाँ धनी एवं दरिद्रको शक्तिको प्रश्न छ, त्यहाँ शास्त्रको दृष्टि के छ भन्दाखेरि दुवैका लागि समान दक्षिणा भनिएको छैन। शक्ति आफ्नो शक्ति अनुसार पूर्ण पात्र चाहिँ मापन गर्ने गरिन्छ। जहाँ धनीका लागि अनेक धन दिने विधान छ, त्यहीँ दरिद्रका लागि एक पूर्ण पात्र मात्र दक्षिणामा दिनाले पनि चाहिँ यज्ञ पूर्ति हुने विधान छ। अथवा ब्राह्मण आदि तिनै वर्णका व्यक्तिहरूले विधिपूर्वक यज्ञ अनुष्ठान गर्नुपर्छ। दक्षिणा आफ्नो क्षमता अनुसार, योग्यता अनुसार दिनुपर्छ। दक्षिणाको रेट भनेर काहीँ पनि तोकिन्न। दक्षिणा भनेको इच्छा अनुसार हुने हो। इच्छा अनुसार भन्दा नि सामर्थ्य अनुसार हुने हो। सामर्थ्य नै छैन भने इच्छा गरेर पनि के गर्ने? सामर्थ्य व्यापक ठुलो छ तर इच्छा यति गरे पनि के गर्ने? यसकारण सामर्थ्य अनुसार दिने कुरा हो। यज्ञको अपेक्षा तप श्रेष्ठ छ। यदि ममा चाहिँ एक पूर्ण पात्रको पनि सामर्थ्य छैन भन्ने हो भने यज्ञको अपेक्षा के छ त भन्दाखेरि तप चाहिँ श्रेष्ठ छ। यो वेदको परम उत्तम वचन यही छ, तपो यज्ञ अपि श्रेष्ठम इत्येषा परमः श्रुति। अब कुनै पनि प्राणीप्रति अहिंसा, सत्यम वचनम, नृशंस्यम दमो घृणः, नृशंस्यम दमो घृणः यतत्तपो विदुर्धीरः न सरिसस्य शोषण। के कुनै पनि प्रकारले चाहिँ प्राणीको हिंसा नगर्नु, सत्य बोल्नु, क्रूरता त्याग्नु, मन एवं इन्द्रियलाई संयममा राख्नु, सबैप्रति दया भाव राख्नु, यही नै तप हो। यो गर्न सकियो भने यज्ञ गरेको फल प्राप्त हुन्छ। तर वेदलाई अप्रमाणिक बताउनु, शास्त्रको आज्ञाको उल्लङ्घन गर्नु, सर्वत्र अव्यवस्थाको वातावरण बनाउनु, यी सबै दुर्गुण हुन्। यिनले चाहिँ नाश हुन्छ व्यक्तिको। अतः के छ त भन्दा यस प्रकार चाहिँ चर्चा गर्दै अब युधिष्ठिरले के छ भन्दा अनेक अब साना ठुला काम हुन्छन्। राजालाई चाहिँ मन्त्री चाहिन्छ, सचिव चाहिन्छ, मुख्यमन्त्री, प्रधानमन्त्री चाहिन्छ, अनेक अधिकारीहरू चाहिन्छन्। कसरी त्यो राज्यको सञ्चालन चाहिँ तिनलाई कसरी गर्ने, हैन, तिनलाई कसरी नियुक्त गर्ने? राजाले चाहिँ आफ्नो सहायताका लागि चाहिँ मन्त्रीहरूको चाहिँ चयन गर्नुपर्छ। अब त्यस्ता मन्त्रीहरूको स्वभाव आचरण कस्तो हुनुपर्छ, राजा कसरी मन्त्रीमाथि चाहिँ विश्वास गर्ने, राजाले चाहिँ हैन कसरी मन्त्रीहरूमाथि विश्वास गर्ने, राज अधिकारीको चाहिँ कसरी चयन गर्ने। के छ त भन्दाखेरि ममा चाहिँ वायसी विद्या छ, त्यो विद्या तिमीहरू सिक, मैले सिकेको छु। कागबाट चाहिँ मलाई भूत भविष्य र वर्तमान सबै थोक थाहा हुन्छ, कागहरूले मलाई बताउँछन्। यो कागले एकपल्ट काग गरे पछाडि वरिपरिका कागहरूले चाहिँ सूचना दिन लाग्छन्। यस प्रकार त्यहाँ भन्दै मलाई चाहिँ वायसी विद्या छ ममा, यो विद्या तिमीहरू पनि सिक, कागले चाहिँ भलिभाँति भूत भविष्य र वर्तमान बताउँछन्। यति भन्दै के भयो त भन्दा सारा राष्ट्रमा चाहिँ वरिपरि घुम्न लागे। राजकार्यमा लागेका समस्त कर्मचारीहरूको दुष्कर्म आफ्नै आँखाले देखे। त्यो राष्ट्रका सारा व्यवसायहरूका जानकार तथा राजकीय कर्मचारीहरूद्वारा राजाको सम्पत्तिको अपहरण, घुसखोरी, भ्रष्टाचार सारा घटनाहरू चाहिँ सबैतिरबाट पत्ता लगाए। तब महर्षिले आफूलाई सर्वज्ञ घोषित गर्दै कागलाई साथमा लिएर राजासँग भेट्न भनेर आए। अनि कोसल नरेश क्षमदर्शीका समीपमा पुगेर चाहिँ सजधज भएर बसेर राजमन्त्रीहरूसँग चाहिँ त्यो कागको कथन भन्दै, कागले काग गर्छ, ऋषिले चाहिँ के गर्छन्, पिंजडामा ठङ्गै हिर्काउँछन्, काग चाहिँ त्यहाँ डराउँछ र काग गर्छ होइन। अनि ऋषि के भन्छन् भन्दा, ए कागले भनेअनुसार यो फलानु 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 व्यक्तिले चाहिँ के भयो त भन्दाखेरि राजाको अमुक धनको चोरी गरेको थियो, चोरी गर्दा अमुक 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 फलानु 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 व्यक्ति चाहिँ साक्षी थिए, यसले यसले देखेका थिए, चोरी गरेर यसले फलानु काममा लगायो भन्छन्। अनि त्यसै गरी फेरि अर्कोलाई के छ त, अर्कोबाट फेरि कागलाई ट्वाक्कै हिर्काउँछन् पिंजडामा, कागले काग गर्छ अनि के भन्छन्, यो व्यक्तिले यस्तो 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 गर्यो, तिमीले राजकीय कोष अपहरण गर्यौ, यसकारण तिमीले चाहिँ यो अपराधलाई स्वीकार गर्यौ, यो कागले भनेको है भन्दै कागलाई देखाउँछन्। तब यस प्रकार मुनिले राजाको खजानाको चोरी गर्ने अनेक कर्मचारीहरूसँग तिमीले यस्तो चोरी गर्यौ, यो चाहिँ राजाले, यो चाहिँ कागले भनेको, कागले कहिले पनि झुटो बोल्दैन, यो कागले भनेअनुसार तिमीले चोरी गरेको फलानु व्यक्तिलाई पनि थाहा छ, तिलानु व्यक्तिसँग तिमीले यति धनको चाहिँ सौदा गर्यौ होइन, सम्झौता गर्यौ। यस प्रकार चाहिँ मुनिद्वारा तिरस्कृत भएकी सारा ती राज कर्मचारी मन्त्रीहरू मिलेर रातिको समयमा मुनिको त्यो कागलाई चाहिँ मारिदिए। ल यसले त सारा पोल पो खोल्दो रहेछ भनेर त्यो कागलाई मार्दे। आज यति भन्नु, भोलि फेरि कति भन्ने हो, किन गरेको त मुनिले आफूले थाहा पाए जति कुरा भन्नु हो, गरेको त उनीहरूले गडबडी अझ धेरै थियो। के विचार गर्छन् भने यति भन्यो, भोलि फेरि भन्ला, पर्सि फेरि भन्ला, त्यो कागले सबै थोक भन्यो, बरु मारिदिउँ त्यो कागलाई नै मार्यो, नरहन्छ बाँस नबच्छ बाँसुरी भने त सजिलो भयो। तब यस प्रकार कागलाई मारिदियो। तब भोलिपल्ट पिंजडामा मरेको कागलाई हेरेर क्षमदर्शीसँग गएर चाहिँ ती राजा भन्नुहुन्छ, हजुर आफ्नो प्रजाको प्राण एवं धनका स्वामी हुनुहुन्छ, म हजुरसँग अभयको याचना गर्छु, यदि आज्ञा छ भने केही हजुरका हितका वचन सुनाउनु पर्यो। हजुर मेरा मित्र, म हजुरको हित र हजुर मेरो चाहिँ हृदयदेखि भक्तिभाव राखेर यहाँ आएको छु, हजुरको हित सोचेर। अब हजुरको यहाँ हानि हुँदैछ त्यो देखेर म बडो सन्तप्त छु। जसरी सारथीले आफ्ना राम्रा घोडाहरूलाई चाहिँ सचेत गर्छ, त्यसै प्रकार कोही मित्रले मित्रलाई सम्झाउने प्रयास गर्यो भनेदेखि हठतापूर्वक चाहिँ त्यो राजाले हित साधनलाई त्यागेर त्यो सम्झाउने व्यक्तिप्रति दुश्मनी गर्न कहिले पनि हुन्न। हे राजन, तिम्रो यहाँ चाहिँ धन अपहरण हुँदैछ, सदा ऐश्वर्य एवं उन्नतिको इच्छा राख्ने हे विज्ञ एवं सुहृद राजन, हितकारी मित्रको कुरा सुन्नु र बोल्दाखेरि कुनै अपराध भयो भने क्षमा गरिदिनु, यो चाहिँ राजाको कर्तव्य हो। तब राजाले भन्छन्, हे ब्राह्मण, जे भन्न चाहनुहुन्छ निर्भय भएर भन्नुहोस्, आफ्नो हित इच्छा राख्ने म चाहिँ के छ भने हजुरलाई क्षमा गर्ने नै छु। हे विप्रवर, हजुरले चाहिँ जो चाहनुहुन्छ भन्नुहोस्, म प्रतिज्ञा गर्छु कि हजुरले मलाई जे भन्नुभयो भने पनि म हजुरको आज्ञा पालन गर्छु। त मुनि भन्नुहुन्छ, महाराज, हजुरका कर्मचारीहरूमध्ये अब को अपराधी छन् को निरपराधी छन् यो तपाईँले पत्ता लगाउनुहोस्। यो पत्ता लगाएर आफ्नो सेवकको तर्फबाट अनेक भय जुन तपाईँलाई आउनेवाला छ यो जानेर राज्यको सारा समाचार चाहिँ तपाईँले भलिभाँति पत्ता लगाउनुहोस्। मलाई पनि थाहा छ, म तपाईँले चाहनुहुन्छ भने भन्छु। नीतिशास्त्रका आचार्यहरूले राजसेवकको यो दोष पहिलेदेखि नै वर्णन गरेका छन्। जो राजाको सेवा गर्नेवाला व्यक्ति छन् तिनका लागि यो पापमय जीविका जो अगतिको गति छ, अर्थात् जसलाई चाहिँ के छ त भन्दा त्यो अब यो राजसेवक हुनु पनि एउटा अगतिकै गति हो। किन? अब जे सत्य हो त्यो बताऊ, राजालाई मन नपर्ला दण्डित गर्छन्, नबताऊ मलाई किन बताइनस् भनेर दण्डित गर्छन्। राजसेवक भनेको वास्तवमा बिना सहाराको चाहिँ हुन्छन्, बिना सहारा पानीमा आफ्नै बलमा पौडिन पर्ने स्थिति राजसेवकको हुन्छ। जोसँग राजाको चाहिँ मेलजोल भयो, मिलजुल जोसँग भयो, विषधर सर्पका साथ सङ्गति भए जस्तो छ। अनि राजाका साथ अनेक मित्र हुन्छन्, अनेक शत्रु पनि हुन्छन्। राजाको आश्रित भएर जीविका चलाउने सबै व्यक्तिहरूलाई चाहिँ मित्रता गरौँ, सर्पसँग मित्रता गरे स्थिति हुन्छ। अब मित्रता नगरौँ, शत्रुता राजासँग गरेर कसरी सकिन्छ? तथापि म तपाईँलाई चाहिँ मित्रका ढङ्गले बताउँदैछु।
कि राजालाई प्रसन्न गरियो भने देवता भाँति सम्पूर्ण मनोरथ सिद्ध हुन्छन्। कुपित यदि राजा भयो भने जल्दै गरेको बल्दै गरेको आगो भाँति चाहिँ जड मूलसहित भस्म गर्छन्। मेरो जस्तो मन्त्री चाहिँ आपत्तिकालमा बुद्धिद्वारा सहायता दिनका लागि भनेर हामी जस्ता ब्राह्मण जो छौँ हाम्रो चाहिँ कर्तव्य नै यही हो। अब मेरो काग जो थियो कार्य साधनमा, तपाईँको कार्य साधनमा संलग्न भएका कारण मर्यो। सम्भव छ मेरो पनि स्थिति त्यही हुन सक्छ। अब वास्तवमा के छ त भन्दाखेरि अब हजुरको प्रेमीहरूको अथवा हजुरका मन्त्रीहरूको निन्दा मैले मेरो काग मारेका कारण गरेको होइन। मेरो चाहिँ के छ त भन्दाखेरि मैले चाहिँ यहाँ जे जति भन्दैछु त्यो चाहिँ तपाईँ स्वयं आफ्नै हित एवं अहितलाई चाहिँ बुझेर स्वयं आफैले चाहिँ परीक्षण गर्नुहोस्। प्रत्येक कार्य आफैले निरीक्षण गर्नुहोस्। अरूद्वारा भनेका कुरामा मात्र विश्वास नगर्नुहोस्। जो व्यक्तिहरू हजुरको खजाना लुट्दैछन् ती तपाईँकै घरमा छन्, ती प्रजाको भलाइ पनि चाहँदैनन् तिनले। अनि त्यस्ता व्यक्तिहरूको बारेमा हिजो पोल खोलेको आज मेरो काग मर्यो, मेरो पनि वैरता सुरु भयो तिनसँग। हजुरको विनाश गरेर हजुर पश्चात यो राज्य आफ्नो हातमा लिने चाहना छ तिनीहरूलाई। ती चाहिँ के छ भने कर्म अन्तपुरका सेवकहरूसँग मिलेर कुनै षड्यन्त्र गर्न लागेका छन् तिनीहरू। अन्यथा के छ त भन्दाखेरि यत्रो कार्यहरू हुँदै गर्दा तपाईँलाई कसरी थाहा भएन? यसकारण सावधान रहनुहोस्। ती विरोधीहरूको भयबाट म चाहिँ तपाईँको राज्य छोडेर हिँड्दैछु। जो बाणको सन्धान हिजो कागमाथि भयो त्यो आज ममाथि पनि हुन सक्छ। यसकारण ती षड्यन्त्रकारीहरूले मेरो कागलाई जो मारे, त्यसै गरी तपस्याद्वारा प्राप्त भएको दूरदर्शिनी दृष्टिले मैले देखेको छु, अर्को बाणको सन्धान म माथि गर्दैछन् तिनीहरूले। जसरी कुकुर गिद्ध गधा, कुकुर गिद्ध गधा आदिबाट घेरिएर बसेको राजहंस, त्यसै प्रकार दुष्ट कर्मचारीबाट घेरिएर बसेको तपाईँ राजा। जसरी त्यो लहरा बेहेराबाट चाहिँ ठुलो रुख घेरिन्छ, बिस्तार बिस्तार त्यो रुखलाई चाहिँ लहरा बेहेराले के गर्छन् त भन्दाखेरि आश्रय लिएर त्यसकै भर्थेकमा बढ्दै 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 जान्छन्, त्यसैबाट चुस्दै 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 आफूलाई फैल्याउँछन्, त्यो रुखलाई नै चुसेर भयानक इन्धन बनाउँछन्। जब दारुण दावानल चाहिँ त्यो इन्धनको सहाराले त्यो विशाल वृक्षलाई जलाउँछ, त्यो अवस्थामा चाहिँ के छ त भन्दाखेरि ती लहराहरूले त्यसलाई सर्लक्क छोडिदिन्छन्, आफू चाहिँ भैँमा लत्रिन्छन्, त्यसलाई दन्दन बल्न छोड्छन्, सुकाउँछन् तिनैले। अनि जब आपतको समय आउँछ त्यसलाई छोडिदिन्छन् र आफू चाहिँ बाँच्ने उपाय लगाउँछन्। त्यस्तै गरी हे राजन, तपाईँकै आश्रयमा बढेर तपाईँकै विनाशको कारण बन्दैछन् केही व्यक्तिहरू, त्यो तुरन्त शोधन गर्नुहोस्। म हजुरको भलाइ चाहने, यसकारण मैले चाहिँ तपाईँका मन्त्रीहरूमा बडो दोष देखेँ, यसकारण त्यो मैले तिनीहरूको दोष देखेका कारण मसँग द्वेष गर्न लागे तिनीहरूले। यद्यपि म तिनीहरूसँग कुनै प्रकारको मेरो दुश्मनी छैन, म द्रोह गर्दिनँ, यीप्रति मेरो दोष दृष्टि पनि छैन। यसकारण के छ त भन्दाखेरि अब तिनले चाहिँ मलाई द्वेष मान्छन्, जसरी सर्प त्यो पुच्छर टेक्दिएको सर्प जस्तो एकदम ती दुष्ट हृदय भएका व्यक्तिहरू मलाई चाहिँ कहिले डसौँ भनेर बसेका छन्। म चाहिँ जान्छु भन्दा राजा भन्छन्, हजुरमाथि आउने भय अथवा सङ्कट विशेष रूपले निवारण गर्नका लागि म आफै लाग्नेछु, हजुरको आदर सत्कारका साथ हजुरलाई राख्नेछु, मद्वारा रक्षित एवं सम्मानित भएर हजुर मेरै महलमा बस्नुहोस्। यो ब्राह्मण जो यहाँ चाहिँ हजुरको अहित चाहनेवाला छन् ती व्यक्तिहरू मेरो पनि अहित चाहनेवाला हुन्। यसकारण के छ त भन्दा आवश्यक कर्तव्य म गर्नेछु, हजुर सोचेर मलाई बताउनुहोस् मैले के गर्नुपर्ने हो। जस प्रकारले राजदण्ड चाहिँ मैले धारण गर्न सकौँला तदनुरूप हजुरले मलाई चाहिँ कल्याणको मार्गमा मलाई लगाउनुहोस् शास्त्रको विधि अनुसार। त भन्नुहुन्छ हे राजन, मुनिले भन्नुहुन्छ हे राजन, उसो भए सबभन्दा पहिले त्यो काग मार्ने जो छ त्यसलाई चाहिँ तैँले राजकोष र राज खजानामाथि चाहिँ के छ त भन्दा त्यहाँबाट लुटपाट गरेको छस् अथवा तैँले भ्रष्ट कार्य गरेको छस्, घुसखोरी गरेको छस् भनेर नभई तैँले काग मारिस्, ऋषिको कागलाई मारिस् भनेर त्यो काग मारेको चाहिँ के छ त भन्दाखेरि त्यो अपराधमा दण्डित गर्नुहोस्। पहिला त्यसलाई, त्यसको अधिकार खोसेर त्यसलाई दुर्बल गर्नुहोस्। अनि के छ, किनभने तैँले चाहिँ राज खजानामा लुटपाट गरिस् रे भनेर तुरुन्त त्यसलाई कारवाही गरौँ भने अरू अरू जो राज खजानामा चाहिँ लुटपाट गर्नेवाला छन् सावधान हुन्छन् र एकसाथ मिलेर तपाईँमाथि नै आक्रमण गर्न सक्छन्।
पहिला त्यसलाई काग मारेको अभियोगमा चाहिँ दुर्बल गरेर दण्डित गरौँ, त्यस पछाडि अर्कोलाई त्यस्तै अर्को केही सानो अपराधबाट चाहिँ दण्डित गरौँ, गर्दै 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 त्यो राज खजानामा चाहिँ लुटपाट गर्नेहरू सबैलाई दुर्बल गराए पछाडि अनि अन्तिममा गएर चाहिँ तिमीहरू सबैको बल त्यो अपराध चाहिँ यो पनि हो है भनेर अन्तिममा भन्नुपर्छ। सुरुमै भनौँ भने त ती सबै एकत्रित हुन्छन्, किन समान प्रकारका पाप गर्ने त एकत्रित हुन्छन् नि त। लु मैले पनि लुटेको थिएँ, म पनि तपाईँको साथमा छु भन्न लागिहाल्छन्। यसकारण के छ त भन्दा धेरै व्यक्तिहरूमाथि एउटै दोष लगायो भने समान दोषका व्यक्तिहरू एकसाथ मिलेर चाहिँ गुप्त रूपमा चाहिँ चर्चा सरसल्लाह गरेर विरोधीहरूले चाहिँ तपाईँलाई नै जित्ने विधि चाहिँ यस प्रकार लगाउँछन्। यसकारण के छ, एक एक गरेर अलग अलग विषयमा चाहिँ तिनलाई दण्डित गर्नुपर्छ। र भन्नुहुन्छ, हे महाराज, म त ब्राह्मण हुँ, हाम्रो दण्ड विधान बडो कोमल छ, स्वभावले नै म बडो दयालु छ, अथवा तपाईँले के गर्नुपर्छ त भन्दाखेरि त्यो दण्ड विधान चाहिँ क्षेत्रीय उचित ढङ्गले लगाउनुपर्छ। र अन्तमा चाहिँ म परिचय दिन्छु भन्दै यो कालक वृक्षीय मुनिले चाहिँ आफ्नो परिचय दिँदै म चाहिँ तपाईँका पिताका यस्ता मित्र हुँ, सबै कुरा भनिसके पछाडि यी राजाले पनि कोसल नरेशले के गर्छन् भने यिनै कालक वृक्षीय मुनिलाई चाहिँ पुरोहितका रूपमा चाहिँ यस प्रकार वरण गर्छन् र कालक वृक्षीय मुनिको बुद्धिबलद्वारा यशस्वी कोसल नरेशले भूमण्डलको एक छत्र सम्राट बनेर अनेक उत्तम यज्ञद्वारा चाहिँ यजन गर्छन्। यस प्रकार भन्दाखेरि प्रजा त्यो अब युधिष्ठिरले चाहिँ प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ राजाका सभासद, सहायक, सुहृद, सेनापति, मन्त्री यी कस्ता हुनुपर्ने हामी यसमा चर्चा गर्दैथ्यौँ, यो फेरि मलाई यो चाहिँ विस्तृत रूपमा बताउनुहोस्। त भीष्मजी भन्नुहुन्छ, हे बाबु, जो लज्जाशील, जितेन्द्रिय, सत्यवादी, सरल अनि कुनै पनि विषयमाथि चाहिँ राम्रोसँग बोल्न सक्ने यस्ता व्यक्तिलाई सभासद बनाउनुपर्छ। मन्त्रीहरू चाहिँ अत्यन्त सुरवीर, मन्त्रीहरूको चाहिँ अत्यन्त सुरवीर पुरुष, विद्वान, ब्राह्मण, पूर्णतया सन्तुष्ट रहने एवं सबै कार्यका लागि उत्साह राख्ने यस्ता व्यक्तिहरूलाई मन्त्रीहरूको पदमा चाहिँ राख्नुपर्छ र सबै आपत्तिको समयमा चाहिँ सहायक बन्ने इच्छा राख्ने व्यक्तिहरूलाई मन्त्रीका रूपमा स्थापित गर्नुपर्छ। जो कुलीन छ, जसको सदा सम्मान गर्न सकिन्छ, जो सदा आफ्नो शक्तिलाई चाहिँ लुकाएर राख्छ, राजालाई चाहिँ प्रसन्न गराउने प्रयास गर्छ, प्रसन्न अप्रसन्न जस्तो अवस्थामा पनि, पीडित अथवा हताहत जस्तो अवस्थामा पनि, प्रत्येक अवस्थामा बारम्बार राजाको जसले अनुसरण गर्छ त्यस्तो व्यक्तिलाई चाहिँ मन्त्री बनाउनुपर्छ। जो उत्तम कुलमा जन्मिएको होस्, उत्तम कुलका साथसाथै आफ्नो देशमा जन्मिएको होस्, उत्तम कुल छ, सबै गुण छ, तर अरूको देशमा जन्मिएको भएर भएन।